भाषा फरक होला, फरक होला भेष, सबै जुटी सृजनाले सजाउनु छ देश। सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आज हामी काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकामा रहेको इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूलाई प्रस्तुत गर्नेछौँ।
स्वयम्भू मन्दिरको थुम्को सहित काठमाडौँ उपत्यकाभित्रको बाक्लो बस्ती दृश्यावलोकन गर्न सकिने प्रसिद्ध धार्मिक स्थल इचङ्गु नारायण मन्दिर अवस्थित केही उचाइमा रहेको यो क्षेत्र चक्रपथसँग जोडिएर करिब 4 किलोमिटरको दूरीमा रहेको छ। यही तीर्थस्थल इचङ्गु नारायणको नामबाटै विक्रम सम्वत 2057 सालमा स्थापना भई सञ्चालन भएको इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्था आज यस क्षेत्रका कतिपय स्थानीयको जीवनस्तर माथि उठाउने आधार बन्नुको साथै सामाजिक अवस्थामा पनि केही हदसम्म सकारात्मक परिवर्तनको सहायक बन्न सकेको महसुस गर्न सकिन्छ। विगतमा एउटा संस्थाको सहयोगमा गठित 5वटा स्थानीय कृषक समूहलाई एकीकृत गरी सहकारी डिभिजन कार्यालयमा विधिवत दर्ता भएको हो यो इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्था। यस संस्थाले लिएको मुख्य उद्देश्यमा सदस्यहरूलाई नियमित बचतमा प्रोत्साहन गर्ने, उत्पादनमूलक तथा नाफामुखी व्यवसायलाई प्राथमिकताको आधारमा ऋण सहयोग प्रदान गर्ने, सदस्यहरूको समृद्धि र विकासको लागि आवश्यक जानकारी, परामर्श र सहायता उपलब्ध गराउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समान उद्देश्य भएका सङ्घ संस्थाहरूसँग समन्वय, सहकार्य र सहयोगको विस्तार गर्ने, सदस्यहरूलाई शिक्षा तथा तालिमको लागि विविध कार्यक्रमहरू सञ्चालन गर्ने, विपन्न तथा गरिबीको रेखा मुनि रहेका सदस्यहरूबीच लघुवित्त कार्यक्रम सञ्चालन गर्ने जस्ता क्रियाकलापहरू रहेका छन्। यिनै उद्देश्यमा लक्षित इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाले इचङ्गु क्षेत्र, सीतापाइला तथा रामकोटमा सीमित कार्यक्षेत्रभित्रका सदस्यहरूको आवश्यकतामा आधारित भई उनीहरूको सिप, कौशल तथा स्थानीय सम्भावनालाई ध्यानमा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको पाइन्छ।
विशेष गरी हामीले यो संस्थामा अब ऋण र बचत नै गर्छौँ। विशेष गरी कृषि व्यवसाय क्षेत्रमा यो हाई पर्चेज, घरायसी ऋण, यस्तै यस्तै ऋण हो।
सहकारी संस्था मार्फत सदस्यहरूले गरेका व्यावसायिक कार्यको प्रभाव संस्थाको कार्यक्षेत्रभित्र प्रशस्तै देख्न सकिन्छ। आफ्नो रुचि तथा बजारको मागलाई ध्यानमा राखेर यहाँ गरिएका व्यावसायिक कार्यले राम्रो सफलता पाएको उदाहरण पनि निकै रहेको देखिन्छ। यहाँ यो बङ्गुर पालनलाई त्यसैको एउटा उदाहरण मान्न सकिन्छ। इचङ्गु नारायण सहकारीबाट थोरै ऋण लिएर थालनी गरिएको यो बङ्गुर पालनको लगानी अहिले करिब 15 देखि 20 लाख पुगिसकेको छ। करिब 6-7 वर्ष अगाडिबाट गरिएको यो व्यवसायबाट फाइदा पनि राम्रो रहेको अनुभव व्यवसायीको छ।
खुवाएर चाहिँ हामी अब फिडको दानाबाट खुवाएको छैनौँ, हामीले आफूले त्यो होटल कन्ट्याक्ट दाना अलिकति त्यस्तो गरेर खुवाइरहेछौँ।
फाइदा राम्रै छ, ठिकै छ। सानो पुँजीबाट सुरु गरे पनि राम्रो छ बङ्गुर व्यवसायमा। विदेश जानुभन्दा 2-4 लाख खर्च भइहाल्छ विदेश जानु पनि। 2-4 लाखदेखि सुरु गर्न सकिन्छ। सुरु गर्दै थप्दै अब अलिकति नजिकको अब सहकारीहरूसँग सम्पर्क गरेर ऋण लिएर गऱ्यो भने राम्रो छ।
रोजगारीको लागि युवाहरू विदेश पलायन हुने प्रवृत्ति विरुद्ध स्वदेशमै माग तथा आवश्यकतालाई ख्यालमा राखेर स्वरोजगार सिर्जना गर्न सके त्यसबाट प्रतिफल पनि राम्रो मिल्ने र परिवारसँग अलग्गिएर परदेश जानु पनि नपर्ने विचार राख्ने यिनी अरूलाई पनि यही सल्लाह दिने गर्छन्। शहरी क्षेत्रबाट नजिकको दूरीमा रहेको कारण पनि इचङ्गु क्षेत्रमा शहरको बजारलाई ध्यानमा राखेर गरिएको खेती व्यवसाय यहाँ देख्न सकिन्छ। यो फूल खेती त्यसैको झल्कोको रूपमा लिन सकिन्छ। हुन त यहाँ फूलसँगै तरकारी खेती पनि गर्दै आएका यी व्यवसायी दुवैबाट आशा अनुकूल आर्थिक फाइदा मिलेको र बजारको समस्या पनि नपरेको भनाई व्यक्त गर्छन्।
सहकारीकै उसबाट चाहिँ सहयोगबाट मैले काम गरेर हो। अब लिइन्छ दिइन्छ त्यस्तै। अब वर्षमा अब बच्चा बुच्ची पढाइ वढाइ गरेर चाहिँ नि अब त्यस्तै 4-5 लाखसम्म आम्दानी हुन्छ यसबाट।
आफ्नो यो व्यवसाय सञ्चालनको लागि इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाको ठूलो सहयोग रहेको बताउने यी व्यवसायी यसलाई अझ व्यवस्थित गर्दै बढाउँदै लैजाने सोचमा पनि छन्। खास गरी शहरी क्षेत्रमा बढी खपत हुने फूलको खेतीतर्फ यस भेगमा निकै नै आकर्षण बढेको देखिएको छ। यी सदस्यले पनि फूल सँगसँगै तरकारी पनि खेती गरेका छन्। सहकारी संस्थाबाट 2.5 लाख रुपैयाँ ऋण लिई अरू केही आफ्नो लगानी समेत गरी यसमा लागेका व्यवसायी आफूले गरेको कार्यबाट खुसी देखिन्छन्। यो फूल खेती र तरकारी खेती नै आफ्नो जीवन परिवर्तनको आधार बनेको बताउने उनी यसैलाई निरन्तरता दिँदै जाने विचारमा छन्।
फुलबाट फाइदा कसो छ भने यो फुल बिग्रिँदैन, जुन बेला पनि लगेर अब पैसा नगद आउँछ, त्यही हो। आज टिप्यो भोलि लग्यो नि ह्यान्ड क्यासै आउँछ, क्यास त उधार भनेको कुरै हुँदैन। फुल बेच्यो भने अब फुल आज बेच्यो भोलि आफूले चाहिनेको सामान ल्याउन सकिन्छ, त्यति हो। पहिला त अब घर नै थिएन, अब यो हामी सहकारीमा आबद्ध भएर हामी नै पहिलादेखि जेठो नै मै होला, सहकारी चलाएदेखि चाहिँ हामीले घर एउटा किने, घर बनाउनु सफल भयो। अहिले खाना लाउनु दुःख भएन, छोराछोरी पढाउन सके, त्यही हो। त्यस्तै त्यस्तै अब खाना लाउनलाई दुःख छैन, जहाँ पनि साथीभाइसँग घुमफिर गर्न सकियो।
व्यवसायबाट आर्थिक फाइदाका अलावा हरेक दिन फूलसँग नजिक रहेर कार्य गर्दाको आनन्दको अनुभूति बयान गर्न नसक्ने भएको बताउँछन्। बजार आदिको कुनै समस्या नरहेको बताउने यी व्यवसायी कहिलेकाहीँ किराले भने फूल खेतीमा दुःख दिने गरेको अनुभव सुनाउँछन्। तर त्यसको लागि रासायनिक विषादीको सट्टा घरेलु जडीबुटीको प्रयोग गरेर समाधान गर्ने गरेको पनि बताउँछन्। शहरी क्षेत्रमा रहेको मासुको माग पूरा गर्ने उद्देश्यका साथ कुखुरा पालन गर्ने सदस्यहरू पनि निकै रहेको देखिन्छ। धेरै अगाडिदेखि कुखुरा पालन व्यवसायमा लाग्दै आएका यिनी रामकुमार श्रेष्ठ सुरुवाती समयमा सहकारी संस्थासँगको ऋण सहयोगमा थालेको बताउने यी व्यवसायी अहिले 8000 कुखुरा एकैपटक पालन गर्छन्। यसको लागि आवश्यक पूर्वाधार पनि सोही अनुसार बनाएका छन्। अहिले उनको लगानी करिब 30 देखि 40 लाख पुगेको छ। खास गरी फूल उत्पादनको लागि कुखुरा पाल्दै आएका छन्। केही समय रोजगारीको लागि विदेश गएका यिनी त्यहाँ रमाउन सकेनन् र परिवारसँग घर गाउँमै बसेर केही व्यवसाय गर्ने सोच राखेर फर्केका हुन् र अहिले आफ्नो व्यवसायबाट सन्तुष्ट पनि छन्।
म विदेश उता दक्षिण कोरिया गएको थिएँ, त्यहाँ कामको सिलसिलामा गएको भएर त्यहाँ अब त्यति मिहिनेत गर्दा आफ्नै ठाउँमा पनि केही हुन्छ भन्ने हिसाबले उताको भिसा छोडेर यता आफ्नै लगानीमा आफैले काम गरेर अब अन्त पनि काम बढाएर अरूलाई रोजगारी दिने विचारमा छु म। अब विदेशमा जति गरे पनि पसिना उतै बगाउनु, बरु आफ्नो देशमा केही गर्नुभयो भने तपाईँको आफ्नै देशलाई केही हुन्छ, त्यही भएर आफ्नै देशमा फर्किनुहोस् अनि यतै आएर काम गर्नुहोस् र देशलाई उन्नतितर्फ लम्काउनु भन्न चाहन्छु।
कुखुरा पालन व्यवसाय गर्दै आएका इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाका अर्का सदस्य सत्येन्द्र श्रेष्ठ पनि स्वदेशमा बसेर स्वरोजगार बन्न सकेकोमा खुसी छन् र अरूलाई पनि यही नै सल्लाह दिन्छन्।
यो व्यवसाय सुरु गर्न र भनौँ व्यवसाय सुरु गर्छ भन्ने कुरा मलाई सहकारीले सिकायो। आफ्नै स्वदेशमा आफ्नै सिपलाई राम्रोसँग मिलाएर काम गऱ्यो भने यही पनि छ।
इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाका सदस्यले गरेका कृषिमा आधारित खेती व्यवसाय यहाँ अरू पनि प्रशस्त छन्, जुन अन्यका लागि समेत प्रेरणाका स्रोत बन्न सकेका छन्। यसको साथै अन्य व्यवसायमा पनि सदस्यहरू लागेको देख्न सकिन्छ। सहकारी संस्थाका सदस्यले स्थानीय स्तरमा गरेको यो तयारी कपडा तथा सिलाइ कटाई व्यवसाय महिला स्वरोजगारको राम्रो उदाहरणको रूपमा लिन सकिन्छ। महिलाहरूले आफ्नो सिप कौशल प्रयोग गर्दै सञ्चालन गर्ने यस्ता व्यवसायले उनीहरूको आर्थिक तथा सामाजिक अवस्थामा राम्रो सुधार ल्याएको अनुभव गर्न सकिन्छ। करिब 2 वर्ष अगाडि इचङ्गु नारायण सहकारीका सदस्य बुद्ध लक्ष्मी श्रेष्ठ अर्थात् स्थानीयमा लक्ष्मीको पसलको नामबाट परिचय बनाएकी यिनले यसबाट राम्रो आम्दानी पनि हासिल गरेकी छिन् र खुसी छिन्।
त्यस्तो हिसाब चाहिँ गरेको छैन, अब बेच्दै सामान ल्याउँदै उ गर्दै है, आफूलाई खर्च गर्दै आफ्नो लागि मेरो बच्चाको लागि जस खर्च मैले गर्न सकेको छु। आफ्नो लागि अरूसँग यसो हात फैलाउनु पर्दैन घरमा।
इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाले आफ्नो सदस्यहरूको रुचि तथा आवश्यकतालाई ध्यानमा राखेर उनीहरूकै माग बमोजिम व्यवसाय सञ्चालन गरेर त्यसबाट प्राप्त गरेका उपलब्धिहरू उल्लेखनीय रूपमा यहाँ देख्न सकिन्छ। सहकारी संस्थाले यस्ता कार्यका अलावा आफ्ना सामाजिक दायित्वलाई पनि जिम्मेवारीपूर्वक निर्वाह गर्दै आएको छ। सामाजिक विकासका अलावा आफ्नो कार्यक्षेत्रभित्र परेका समस्या तथा अप्ठ्यारालाई आत्मसात गर्दै सहयोग समेत प्रदान गर्ने गरेको सहकारीका अध्यक्षको भनाइ छ।
यो इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाले सामाजिक विकासका कार्यक्रमहरू पनि अगाडि बढाउने काम गरेको छ। हामीले यो 2 वर्ष अगाडिदेखि मुख्यतः हामीले विधवा भएका यस सहकारी संस्थामा जो मेम्बर हुनुहुन्छ उहाँहरूलाई विधवा भत्ता हामीले दिने गरेका छौँ। त्यस पछाडि हामीले यो विपद व्यवस्थापनहरूको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र विपदमा परेका यस संस्थाका सदस्यहरूलाई हामीले आर्थिक सहयोग पनि दिने गरेका छौँ। र अर्को भनेको यो जो कोही पनि यस संस्थाका सदस्यहरूको मृत्यु हुँदाखेरि हामीले क्रिया खर्च पनि हामीले दिने एउटा कार्यक्रम सञ्चालन अगाडि बढाएका छौँ। त्यसै गरी सदस्यहरू चाहिँ सुत्केरी हुँदाखेरि सुत्केरी खर्च पनि हामीले दिने व्यवस्था गरेका छौँ। यो भूकम्प पीडित जो अब यो भूकम्प गयो, महामारी भूकम्प, यो भूकम्पमा पनि हामीले क्षति भएका घरहरूको चाहिँ यो सदस्य यहाँ सदस्य भएको सदस्यहरूलाई लगत सङ्कलन गरेर भूकम्प पीडितलाई गर्नुपर्ने आवश्यक सहयोग पनि हाम्रो संस्थाले चाहिँ अगाडि बढाएको छ। र यसको लागि समन्वय स्थानीय निकाय ब्याङ्कहरूसँग समन्वय गरेर पनि यो संस्थाले अब अनुदान दिने कुरासम्म कार्यक्रमहरू अगाडि बढाउने काम गरेको छ।
यस सहकारी संस्थाले आफ्नो कर्तव्य तथा जिम्मेवारी निर्वाहका सन्दर्भमा गरेका कार्यहरूको प्रशंसा र कदर स्वरूप विभिन्न समयमा सङ्घ संस्थाहरूबाट प्रदान गरिएका सम्मानले पनि संस्थाको कार्यकुशलताको झल्को प्रदान गरेको छ। संस्थाका क्रियाकलापबाट स्थानीयमा बढ्दै गएको विश्वासको अवस्थाको कारण नै यस इचङ्गु नारायण बचत तथा ऋण सहकारीले सफलता प्राप्त गरेको छ र आर्थिक रूपमा पनि सबल बन्दै गएको देख्न सकिन्छ।
अहिले संस्था आर्थिक रूपमा एकदम स्वस्थ छ। हामी बचतमा, ऋणमा र सेयरमा अनुपातिक हिसाबले राम्रोमा छौँ। सुरुवाती समयमा 7,600बाट सुरु गरेको यो संस्था आज लगभग 15 वर्षको दौरान, 15, 16, लगभग 16-17 वर्षको दौरानमा हामी 27 लाखमा आउनु भनेको यो सानो कुरा होइन। बचतको सन्दर्भमा तपाईँको लगभग हाम्रो 4,86,54,589 हामीसँग बचत छ। हाम्रो लोनको कुराहरूमा चाहिँ हामीले विशेष गरेर घरायसी कर्जा, व्यापारिक कर्जा, कृषि कर्जा, वैदेशिक यी कुराहरू छन्। लगानीका क्षेत्र चाहिँ विशेषतः हाम्रो व्यापारिक र कृषि नै हो हाम्रो मुख्य क्षेत्र चाहिँ हामीले लगानी गरेका छौँ। र हाम्रो लगानी लगभग 5 करोड 54 लाख के अरे 44,87,180 रुपियाँ पुगेको छ। अहिले लगानी भएका पैसाहरूमा हामीले सदस्यको पहिचान, सदस्यको चाहिँ हामी उहाँको व्यवसाय, यी सबै कुरा हेर्ने गरेर हामी लगानी गर्छौँ र उहाँले हामीलाई नियमित रूपमा बचत र किस्ताबन्दी रूपमा दिने हुने हुनाले हाम्रो अहिले चाहिँ त्यस्तो ब्याड डेप्ट्सहरू कम छ। र अहिले हामी लगभग युवा समूह चाहिँ महिला समूह र मिक्स महिला पुरुष हुने समूह, यस हिसाबको समूहहरू हामीसँग छ। हामी यो वर्ष 10वटा समूह बनाउने हामीले लक्ष्य लिएका छौँ।
सहकारी संस्थाले प्राप्त गरेका यस्ता सफलताको पछाडि निश्चय नै उसका कार्यक्रम तथा सञ्चालन प्रक्रिया तथा त्यसको व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ नै। सहकारी संस्था सञ्चालन प्रक्रियाका केही त्रुटिले सहकारीकर्मी लगायत आम सबैमा पर्न जाने प्रभावले सिङ्गो सहकारी अभियानलाई नै प्रभावित पार्न सक्ने सम्भावनालाई ख्यालमा राखेर उपल्लो निकायबाट सहकारी संस्थाको नियमित अनुगमन हुन सके त्यसले सही मार्ग निर्देशमा बल मिल्ने संस्थाका कोषाध्यक्ष बताउँछन्।
नेपालमा चाहिँ अब माथिल्लो निकायबाट चाहिँ अनुगमन र नियमनका कुराहरू चाहिँ यो पाटो चाहिँ एकदमै कमजोर छ, जसले गर्दा हाम्रो दीर्घकालीन सहकारीको जुन सोच हो, जुन धारणा हो र जुन चाहिँ अब यसको मिसन हो नि, त्यो चाहिँ फुलफिल हुनलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ। किनभने कुनै पनि चिजलाई माथिल्लो निकायले अनुगमन नियमन गरेन भने त्यसको चाहिँ उसले जानी नजानिकन पनि गलत बाटोमा पनि गएर हुनसक्छ। यद्यपि अहिले हामीले चाहिँ एउटा चाहिँ वित्तीय सुशासन र एउटा अडिटरले दिएको सुझावलाई चाहिँ पालना गरेर अहिलेको अवस्थामा हाम्रो संस्थालाई चाहिँ चुस्त दुरुस्त चाहिँ राखेका छौँ।
सहकारी संस्था सञ्चालन तथा सफलताको सन्दर्भमा सहकारी कर्मी बीच पनि छलफल तथा अनुभवको आदान प्रदानले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले त्यस्ता कार्यमा पनि समन्वय र सहकार्यको आवश्यकता औँल्याउँदै मूल रूपमा सहकारीको मूल्य र मान्यतालाई बिर्सन नहुनेतर्फ जोड दिन्छन् संस्थाका अध्यक्ष।
सफल सहकारी सञ्चालन गर्नको लागि मुख्यतः सहकारी मूल्य मान्यता सिद्धान्तलाई नै अङ्गीकार गरेर हामी अगाडि बढ्नुपर्छ। सहकारी कर्मीहरूले जब मूल्य र मान्यता सिद्धान्तलाई हामी बिर्सिन्छौँ, हामीले ऐन नियमलाई विनियमलाई बिर्सिन्छौँ, सहकारी राम्रो हुन सक्दैन। त्यस कारणले गर्दा म सबै सहकारी कर्मीहरूलाई सहकारी मूल्य मान्यता र ऐन विधिमा रहेरै सहकारी सञ्चालन गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु र यो हाम्रो सहकारी यही सिद्धान्तमा आधारित भएर अगाडि बढेको छ।
काठमाडौँको पश्चिमी भेग चक्रपथसँग केवल 4 किलोमिटरको दूरीमा रहेको इचङ्गु नारायण बचत तथा ऋण सहकारी संस्थाले आफ्नो क्षेत्रको सम्भावना, सदस्यहरूको रुचि, अझ मूल रूपमा बजारको मागमा आधारित भई सदस्यहरूलाई व्यवसाय सञ्चालन गर्नमा गरेको सहयोग र त्यसबाट उनीहरूले प्राप्त गरेका उपलब्धिलाई प्रशंसापूर्वक हेर्न सकिन्छ। अझ आफ्नो सामाजिक दायित्वलाई जिम्मेवारीका साथ निर्वाह गर्ने सिलसिलामा गरेका कार्यहरू अन्यका लागि समेत अनुकरणीय बन्न सक्ने देखिन्छ। आगामी समयमा सदस्य लगायत आम सबैको हितमा संस्थाले सञ्चालन गर्ने हरेक प्रयासले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।